नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस महाधिवेशनको सङ्घारमा छ। ठुलो पार्टी भएको नाताले उसको महाधिवेशनको बारेमा चर्चा हुनु र त्यो महाधिवेशनलाई नजिकबाट हेर्नु स्वाभाविक नै हो। सँगै संविधान निर्माण गर्ने सवालमा उसले खेलिरहेको भूमिका र उसको स्थान दुवै कुराले पनि कङ्ग्रेसलाई मानिसहरूले नजिकबाट हेरिरहेका छन्। यो सँगै नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व पनि गरिरहेको छ। यस नाताले पनि कङ्ग्रेसको बारेमा चर्चा अहिले व्यापक रूपमा चुलिएको छ। तर त्यो जुन स्तरबाट अहिले चर्चा भइरहेको छ, सकारात्मक कोणबाट कम र नकारात्मक कोणबाट अलिक बढ्ता हुन थालेको छ। महाधिवेशन सर्दैछ अरे कङ्ग्रेसको, यस खालको चर्चा पनि यहाँ चलि नै रहेको छ। सरकारमा कङ्ग्रेसले रहेर खेलेको भूमिका राम्रो भएन, यो चर्चा पनि उत्तिकै चलि नै रहेको छ। अब यो चर्चा चलिरहँदाखेरि नेपाली कङ्ग्रेस आफै चाहिँ के सोचिरहेको छ, ऊ कस्तो नीति बनाइरहेको छ, ऊ कसरी अगाडि बढ्ने भनेर सोचिरहेको छ। आज मूलतः यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ अर्जुन नरसिंह केसी। स्वागत छ।
धन्यवाद।
तपाईँ त विपक्षी पर्नुहुन्छ फेरि, होइन? सत्ता पक्षको पनि विपक्ष, आलोचना गरिरहनुहुन्छ।
होइन, म जे देखेँ त्यो सही कुरालाई सही नै भन्छु। अब सत्ता पक्षबाट अथवा नेतृत्वबाट राम्रा कुरा भएलाई म राम्रो पनि भन्छु।
देखेको कुरा ठ्याक्कै भन्नु।
म आफ्नो कुरा आफ्नो विवेकले देखेको कुरा।
अहिले तपाईँको विवेकले के देखिरहेको छ? नेपाली कङ्ग्रेसको महाधिवेशन असोजमा हुँदैछ भन्ने देख्छ?
अब हेर्नुहोस्, विवेकले देख्ने भन्दा पनि यथार्थता र वस्तुपूरक परक दृष्टिकोणले हेर्ने हो भने नेपाली कङ्ग्रेस संविधानले 4 वर्षको लागि चाहिँ नि पदावधि तोकेको हो। तैपनि 4 वर्षपछि 1 वर्ष अरू थप गर्ने संवैधानिक वैधानिक व्यवस्था थियो काङ्ग्रेसको।
व्यवस्था छ।
तर नेपालको संविधानले स्पष्ट रूपबाट हरेक पोलिटिकल पार्टीहरूले 5 वर्षभित्र वैधानिक रूपले अधिवेशन गरिसक्नुपर्नेछ भन्ने छ। तदनुरूप हाम्रो चाहिँ नि आश्विन 5 गते 5 वर्ष पुग्दैछ। त्यस कारणले नेपालको मूल कानुनसँग बाजी नै गरेर अधिवेशनहरू सार्दै लिएर जानु, हामीले दुईचोटि तिनचोटि त सारिसक्यौँ स्थानीय स्तरको, अब फेरि सार्ने चाहिँ दुर्भाग्यपूर्ण मात्रै होइन, यो नेतृत्वको लाचारी हो। तर अब जहाँसम्म मलाई चाहिँ नि म सर्छ भनेर त भन्दै भन्दैन, किनभने समयमै हुनुपर्छ भन्ने अडान सुरुदेखि नै लिएको हो। मैले चौथो वर्षमै अधिवेशन हुनुपर्छ भनेर भन्ने र त्यसको निम्ति अग्रणी भूमिका अदा गरेर 25 जना केन्द्रीय समितिको सदस्यहरू सहितको सभापतिलाई दिएर तत्कालै मिटिङ बोलाउनुपर्छ भन्ने मध्येको हुँ म। भन्दाखेरि अब यो पाँचौँ वर्षमा पनि फेरि सार्नुपर्छ भन्ने पक्षमा म पटक्कै छैन। तर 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 कुरा के छ भनेदेखि यो नहुने कुरा चाहिँ नि अहिलेसम्मको विधि व्यवहारले नै देखिएको छ।
सार्ने पर्ने होइन, तर गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो होइन?
किन भन्दा हरेक अधिवेशनको 3 महिना या 4 महिना अगाडि नै अधिवेशन तयारी समिति गठन हुन्थ्यो।
त्यो स्थानीय
त्यो अधिवेशन तयारी समितिले नीति तथा कार्यक्रम समिति अनि आर्थिक व्यवस्थापन समिति, सामाजिक समसामयिक राजनीतिक विश्लेषण समीक्षा समितिदेखि लिएर गएर आवश्यक पर्यो नेपाली कङ्ग्रेसभित्रको विधानलाई संशोधन गर्न भने विधान मस्यौदा समिति र त्यसले 3 महिना अगाडि नै गठन भएर प्रत्येक जिल्लालाई पनि सोध्ने प्रचलन थियो। अब यो अहिलेसम्म तयारी समिति गठन भएकै छैन, केन्द्रीय कार्य समिति मिटिङ बसेको छैन। एक दोस्रो कुरा, 75 जिल्लामा केन्द्रबाट निर्वाचन आयोग गठन भएर त्यो निर्वाचन समितिले 75 जिल्लामा केन्द्रीय स्तरको प्रतिनिधिहरू पठाउनु पर्ने, कार्यनिर्देशिका बनाउनु पर्ने, त्यो अहिलेसम्म त्यसमा चालचुल पनि छैन। यसको अर्थ वर्तमान नेतृत्व समयमा निर्वाचन गर्न चाहन्न भन्ने कुरा प्रष्ट रूपबाट मैले बुझेको छु। तर बुझ्दा बुझ्दै पनि के छ भनेदेखि वैधानिक रूपले समयभित्र गर्नुपर्छ, नभएको जिम्मेवारी सम्पूर्ण रूपबाट अहिलेको नेतृत्व र पदाधिकारीले लिनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण।
त्यसपछि अब अर्को प्रश्न उठ्छ, तपाईँले सुरुमै भनिहाल्नुभयो वैधानिकताको कुरा। अन्तरिम संविधानले त्यही भन्छ कि 5 वर्षमा दलहरू तिमीहरू अधिवेशन गर, नयाँ कार्य समिति चयन गर, हामीलाई रिपोर्ट देऊ भन्छ उसले। निर्वाचन आयोगले तपाईँलाई जानकारी दिनुपर्छ। अब असोज 5 गते 5 वर्ष कटिसकेपछि यो कङ्ग्रेस कसरी वैधानिक रहन्छ?
अब त्यो वैधानिकता त अब कुनै ढङ्गले होला। अब यो विशेष परिस्थिति अहिले त राम्रो बहाना पनि छ, देशकै संविधान निर्माण गर्नुपर्ने दायित्व अल्मलिनु पर्ने भए हुनाले भनेर निर्वाचन आयोगका स्वीकृति के के गर्ने कुराहरू होला। तर मूलत त्यो कुरा भन्दा पनि यो तोकिएको मितिमा अधिवेशन नगर्ने नै मनसाय चाहिँ प्रमुख रूपको त्यसको पृष्ठभूमिमा देखिया चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
यसको मुख्य कारणको रूपमा चाहिँ संविधान निर्माणको काममा हामी बढ्ता व्यस्त हुनु पर्यो भनेर तर्क दियो भने तपाईँ मान्नुहुन्छ?
होइन, तर्क त जे दिए पनि हुन्छ, अहिले त त्यो बहाना त मिलेकै छ होइन भनेदेखि अहिले सुन्न होइन, सुन कसो त्यो तर्क हामी चाहिँ नि साउनभित्रै गर्ने गर्ने भनेर हाम्रो प्रधानमन्त्रीदेखि सबैले घुँडा ठोकेर छाती ठोकेर भने होइन, अनि असार 15 भित्र गर्ने भने होइन, त्योभन्दा 3 महिना अगाडिदेखि तयारी समिति गरेर प्रशस्त सुरु गर्न सकिन्थ्यो।
यो तर्क चाहिँ कति मजबुत तर्क हो?
अहिले आएर भएन, समय लाग्यो, समयले धकेल्यो, त्यो बाध्यात्मक परिस्थिति एकातिर छ। तर गर्नुपर्ने कुराहरू त तयारी त गर्नु पर्थ्यो नि। केही पनि तयार नगर्नुको अर्थ स्वयं नेतृत्व अधिवेशनको तयारीको मनस्थितिमै छैन भन्ने मैले चाहिँ बुझेको छु।
त्यसको लागि चाहिँ पहिला तपाईँहरूको केन्द्रीय समितिको बैठक पनि बस्नुपर्छ नि होइन?
केन्द्रीय समिति बैठकै बोलाउँदैन, अब त्यसमा कसलाई कति भन्ने। अब म तपाईँले सुरुमै मलाई के अरे थायी प्रतिपक्ष भन्नुभयो, अब म यो देखेको कुरा भन्छु, को प्रधानमन्त्री छन्, भवितव्यले को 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 के भए ती सबैलाई नेता मानेर हिँड्ने मेरो चलन छैन। नेता नेतृत्व, उसको क्षमता, व्यक्तित्व मैले गर्ने विश्वासको आधारमा म चयन गर्छु। त्यस कारणले अब प्रक्रियागत रूपबाटै नहिँडेपछि अब यसलाई कति भन्ने कति नभन्ने म पनि आजकल दुविधा छु।
त्यसो भए यसको सिधा अर्थ भनेको नेतृत्व, पार्टी सभापति भन्नु पर्यो, उहाँ अहिले अधिवेशन गराउने मुडमा हुनुहुन्न।
म अब एकजनालाई मात्र दोष दिन्न, पदाधिकारी र नेतृत्व त्यो मुडमा भए त केन्द्रीय कार्य समिति बोलाएर 3 महिना अगाडि नै तयारी समिति गठन गर्न सकिन्थ्यो। तयारी समिति गठन गरेर विभिन्न उपसमिति गरेर हामी पो संविधान सभा थियौँ होला, उपसमितिमा विभिन्न खालका एक्सपर्ट्सहरू अथवा संविधान सभा नभए मान्छेहरू राखेर काम सुरु गराउन सकिन्थ्यो। त्यो त इच्छाको कुरा हो नि, इच्छै नभएपछि कसरी हुन्छ?
अब संविधान त तपाईँहरू फास्ट ट्र्याकबाट जारी गरिदिनुहुन्छ, अधिवेशन पनि फास्ट ट्र्याकबाट गर्न मिल्छ कि?
अधिवेशन फास्ट ट्र्याकबाट गर्न त औपचारिकता पुर्याउन जसरी गर्न पनि सकिएला, तर एउटा न्यूनतम त्यसका मर्यादाहरू हुन्छ, मान्यताहरू हुन्छ। गिरिजी, एउटा कुरा के छ भने तपाईँ लोकतन्त्रवादी भनेर मात्रै सुख पाउनुहुन्न। लोकतन्त्रवादी हुनुको निम्ति लोकतान्त्रिक न्यूनतम मूल्य मान्यता र त्यसका प्रक्रियाहरू अवलम्बन गर्नै पर्छ।
त्यो आचरण त अवलम्बन गर्नुपर्छ।
त्यो आचरण नभएपछि म हिजो लोकतन्त्रवादी थिएँ अहिले गर्दिनँ भन्न पनि सुख पाइन्न, अथवा लोकतन्त्रवादी भए नाताले अलोकतान्त्रिक ढङ्गले काम गर्न पाउँछु भन्न पनि पाइँदैन।
कङ्ग्रेसको महाधिवेशनलाई चाहिँ पछाडि फर्केर हेर्ने हो भने यो अधिवेशन गर्ने बेलामा चाहिँ जहिले यस्तै कचपच परिरहन्छ नि, किन?
होइन, कचपच भर्ने भन्नेलाई चाहिँ तपाईँ स्वाभाविक होइन।
होइन, मिति सार्ने अनि कुन मितिमा गर्ने भन्ने कुराले
अनि मिति सार्ने कुरा चाहिँ के भने यो दृढता नभएको नेतृत्व र आर्ट र दृष्टिकोण, दूरदृष्टिकोणै नभएको नेतृत्वको कारणले यो भाव हुन्छ।
अब यो पदाधिकारीकै दोष देख्नुहुन्छ तपाईँ त्यसप्रति?
होइन, अब अहिले पनि भर्खर हिजो अस्ति मात्रै सुन्दै थिएँ पदाधिकारीहरू बसेर समिति गठन गर्ने कुरा भयो भनेर। अब त्यो त केन्द्रीय कार्य समितिले गर्नुपर्ने हो। त्यो अहिले गरेर त त्यसले कति दिन भ्याउँछ? यदि निश्चित मितिमा गर्ने मनसाय र इच्छा हो भने यसलाई त 2 महिना 3 महिना अगाडि गरिसक्नु पर्थ्यो नि त। त्यस कारणले यो सबै चिज चाहिँ के भने
अब भोलि भदौ 17 गते पुगेपछि त्यसपछि चाहिँ स्थानीय तहको तपाईँहरूको अधिवेशन गर्ने भनेर मिति तय भएको छ नि होइन, अहिलेको लागि तय भएको। त्यति बेला पुगेर चाहिँ नि अब भ्याइएन समयले, त्यस कारणले अर्को कुनै मितिमा भन्यो भने तपाईँहरू त चुपचाप बस्ने त होला फेरि।
होइन, अब अर्सो हाम्रो अघिल्तिर के विकल्प हुन्छ भन्नु त। तर यो जति यसलाई चाहिँ यसरी परसार्ने आलटाल गर्ने काम हुन्छ त्यो त्यत्तिकै नेपाली कङ्ग्रेसका जीवन्त कार्यकर्ताहरू छन्। 75 जिल्लामा बसेर अधिवेशनका तयारीमा आफ्ना समय र केही हदसक काठमाडौँदेखि दौडिनु पर्ने हो कि के गर्नुपर्ने, कहाँबाट कहाँ पुग्ने साधन पनि खर्च गरेर छन्। उनीहरूले त यो नेतृत्वको लाचारीपनलाई त चिन्छन् र त्यसको दोषभागिता हामी हुँदैनौँ।
तपाईँले अघि भन्नुभयो कि यो बनी बनाऊ कारण हो, संविधानलाई देखाएर महाधिवेशन सार्न बहाना मिल्याएको छ भनेर, खास कारण चाहिँ के हुनसक्छ?
त्यो बहाना मिल्या छ भने खास कारण चाहिँ के भने गर्ने इच्छा छैन। अब नेतृत्वलाई सायद यो स्थिति अनुकूल लागेन अथवा के के कुन विश्लेषण उहाँहरूको हो त्यो होइन भनेदेखि यसको तयारी 3 महिना 4 महिना अगाडिदेखि गरे भए मलाई
तर यहाँनिर पर्दामा तीनजना मान्छे देखिनु भएको छ। एउटा स्वयं अहिलेकै सभापति सुशील कोइराला, उहाँ उठ्ने चर्चा पनि उत्तिकै चलि नै रहेछ। उपसभापति रामचन्द्र पौडेल सभापति उठ्छु भनेर उहाँले क्याम्पेन चलाइरहेको कुरा पनि चर्चामै उठेको छ। वरिष्ठ नेता शेरबहादुर देउवा सभापति उठ्ने भनेर उहाँले क्याम्पेन चलाएको पनि देखिन्छ नि। अब मानिलिउँ कि सभापतिले अहिले अधिवेशन गर्न मान्नु भएन अरे, त्यसपछि बाँकी रहेका दुईजना उम्मेदवारहरू जो चाहनुहुन्छ सभापति बन्नको लागि, अधिवेशन होस् भन्नको लागि, उहाँहरूको भूमिका पनि त देखिनु पर्थ्यो नि।
अब उहाँहरूको भूमिका कस्तो हुन्छ त्यो त केन्द्रीय कार्य समिति बोलाउनु पर्ला, केन्द्रीय कार्य समितिमा विचारका अभिव्यक्तिहरू छलफल होलान्। अब म त मेरो स्पष्ट विचार छ, यो सबै नेतृत्वको दूरदृष्टिको अभाव अथवा यो कुत्सित मनसायबाट नभए भन्ने कुरा नै मेरो सार्वजनिक कुरा अहिले तपाईँसँग भनिसकेँ। अब त्यसपछि कस्तो खालको के निर्णय लिनु पर्ला पार्टीको हितको निम्ति, त्योभन्दा पनि बढ्ता समग्र राष्ट्रहितको निम्ति संविधान निर्माण गर्ने प्रक्रियालाई सकेसम्म चाँडो यसलाई टुङ्ग्यौँ भन्ने दृष्टिकोणले हामीले सबै त्यसलाई चाहिँ नि निश्चित रूपबाट जिम्मेवार ढङ्गले नै सोच्छौँ।
अब के लाग्दैछ तपाईँलाई? अब केन्द्रीय समितिको बैठक डाक्नको लागि फेरि एकचोटि हस्ताक्षर क्याम्पेन चलाउनु पर्छ जस्तो लाग्दैछ?
अब के हस्ताक्षर क्याम्पेन चलाएर कति पुग्छ त?
त्यति बेला पनि चलाउनु भयो नि त।
त्यो बेला चलाइयो, त्यो त एक महिना त तपाईँको 9 महिनासम्म मिटिङ नबोलाएपछि चलाइएको थियो, त्यसको पनि 3 महिनापछि मात्रै मिटिङ बोलाइयो। भन्दाखेरि वर्ष दिनमा मिटिङ बोलाउने र अहिले जस्तो तपाईँको नीतिविहीनता, संस्थागत प्रक्रियालाई अवहेलना भएको मैले अहिलेसम्म 21 वर्ष केन्द्रीय समितिको सदस्य भएँ, कहिले अनुभव गरेँ। अब यसै गरेर चलिरहेछ यो कार्य समिति।
यो कार्य समिति भनौँ न, होइन, यो अहिलेको कार्य समितिले जतिको नीतिविहीन ढङ्गले चलेको तपाईँले भेट्नु,
नीतिविहीन, संस्थाविहीन, मनोमानी ढङ्गले 5 जना पदाधिकारी।
काङ्ग्रेस संस्था बन्दैछ कि व्यक्ति बन्दैछ?
अहिले चाहिँ नि संस्था बन्नुको सट्टा एउटा सानो गिरोह र व्यक्तिद्वारा सञ्चालित छ। अब मेरो सम्पूर्ण मिसन 13औं महाधिवेशनपछि पार्टी संस्था बन्नुपर्छ, भागभण्डालाई समाप्ति गरेर नयाँ नेतृत्व निर्माण गर्दै यसलाई चाहिँ सबैको साझा काङ्ग्रेस बनाउनुपर्छ। त्यही अभियानमा लागेको छु। हेरौँ 13औं अधिवेशन।
प्रधानमन्त्रीजी भनिरहनुहुन्छ नि त फेरि विधिको शासन, संस्थागत संस्था,
ओहो, उहाँको मुखले भन्ने र व्यवहारमा त हामीले अहिले अनुभव गऱ्यौँ त। उहाँ जतिको विधिसङ्गत प्रक्रिया, संस्थागत र सामूहिक नेतृत्वको कुरा त मलाई लाग्छ नेपाली काङ्ग्रेसमा कसैले पनि भनेन होला, रेकर्ड पल्टाएर हेर्नुहोस्। तर कुनै पनि काम कहिले पनि त्यसरी भएन। अनि मैले उहाँसँग पनि कुनै पूर्वाग्रह ल्याएर भने होइन, न्यूनतम उहाँको व्यस्तता छ, जिम्मेवारी र भारहरू छन्, चारैतिरबाट दबावहरू छन्, तर त्यसलाई कुनै ढङ्गले सञ्चालन गर्न सकिन्छ। त्यो उहाँले त्यो ढङ्गै पुर्याउनु भएन, कार्यशैली नै भएन उहाँसँग सञ्चालनको।
सहयोग चाहिँ कतिको लिनुभयो तपाईँहरूसँग उहाँहरूले?
अब हेर्नुहोस्, अब सहयोग लिन जानेको भए यो परिस्थिति आउँदैन थियो, किनभने पार्टीको नेतृत्वमा सरकार छ, पार्टीको नेतृत्वमा नयाँ संविधान निर्माण हुँदैछ, त्यसमा सहयोग नपुर्याउने भन्ने त कसैको इच्छा पनि हुन सक्दैन र कोही त्यस्तो सोद्धा पनि सोध्दैन। तर सहयोग लिने नचाहने अथवा लिने नजान्नेलाई के सहयोग चाहिन्छ भनेर सोध्दा त कोही जाँदैन नि।
तर उहाँको लिडरसिपमा संविधान जारी हुने अहिले तर्खरमा हामी छौँ र मुलुक प्रसव वेदनामा छ भनेर उहाँहरू भनिराख्नुहुन्छ, त्यो क्रेडिट त कङ्ग्रेसलाई जान्छ।
हो, त्यही क्रेडिट काङ्ग्रेसले आउने भए हुनाले र त्यो क्रेडिट काङ्ग्रेसले लिनुपर्छ भन्ने दृष्टिकोणले नै नेपालको इतिहासमा 2015 सालको संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा सुवर्ण शमशेर अध्यक्ष हुँदा भयो। 2047 सालको संविधान कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्री हुँदा भयो। यो सातौँ संविधान जो नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकतालाई प्रयोग गर्दै निर्माण हुने संविधान छ, त्यो काङ्ग्रेसको नेतृत्वमा हुनुपर्छ भनेर हामी सम्पूर्ण रूपले केन्द्रित भएरै उहाँलाई अलिकति सहिलो पनि भएको छ।
यस मानेमा चाहिँ सहयोग गरिराख्नु भएको छ।
यो मानेमा त कुनै प्रश्न विवाद त
त्यसमा चाहिँ तपाईँहरू अलिक ब्रोडर सेन्सबाट हेरिदिनुहुन्छ कि कङ्ग्रेसको लिडरसिपमा संविधान आयो भनेदेखि हामीलाई अलिक पछिसम्म चर्चा गर्ने विषय हुन्छ भन्ने।
काङ्ग्रेसलाई त्यो एउटा ऐतिहासिक रूपबाट त्यो काङ्ग्रेसको निम्ति उपलब्धि हो र त्यो उपलब्धिलाई हामीले जसरी पनि पूर्णता दिनुपर्छ भन्ने पक्षमा चाहिँ मलाई लाग्छ काङ्ग्रेसभित्र व्यक्तिगत आग्रह, पूर्वाग्रह अथवा पक्ष विपक्षभन्दा माथि उठेर सबै काङ्ग्रेसले सोच्नुपर्छ र म चाहिँ त्यसरी सोध्छु पनि।
प्रधानमन्त्रीजीले चाहिँ मेरो लिडरसिपमा भयो, म कङ्ग्रेसको सभापति, संसदीय दलको नेता, यो मुलुकको प्रधानमन्त्री र मेरो क्रेडिट, मेरो हाइट बढ्छ भन्ने सोच्नु भयो होला कि कङ्ग्रेस भएर सोध्नु भयो होला?
अब उहाँले के भनेर सोध्नु भएको छ उहाँसँग सोध्नुपर्छ, तर म चाहिँ नि कोही व्यक्ति भएर भन्दा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा फेरि अर्को संविधान निर्माण हुन्छ,
तर त्यो संविधान जारी हुनु आफैमा एउटा गर्वको विषय मात्र,
त्यो आफै गर्वको विषय हो। म त्यसलाई गर्वको विषयको रूपमा।
त्यसपछि कार्यान्वयनको विषय पनि सोच्नुपर्छ नि आज, होइन?
अनि कार्यान्वयनको विषय त अझ धेरै छन्। हेर्नुहोस्, म अझै पनि भनिरहेको छु, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने काम नगरौँ। संविधान समस्या समाधानको औजार हुनुपर्छ, समस्या उल्झाउने, बल्झाउने र थप्ने कारक तत्त्व हुनु हुँदैन भन्ने त मैले हिजै अस्ति मात्रै पनि संविधान सभामा आफ्ना विचारहरू व्यक्त गरे। धेरै चिज, धेरै पक्षलाई संयोजन गर्नुपर्ने आवश्यकता छ। आदिवासी, दलित, जनजाति, मधेसी, महिला, अल्पसङ्ख्यक, मुस्लिमहरूका आफ्ना आफ्ना कुरा छन्, तिनलाई कति न्यूनतम संयोजन गर्न सकिन्छ। त्यसै गरी भौगोलिक दृष्टिकोणले जुन अहिले देखेका सुदूरपश्चिमदेखि कर्णालीको समस्या, अनि त्यसपछि आएर चाहिँ विभिन्न ठाउँमा भएर आज पनि सुर्खेतमा एकजना अर्को व्यक्ति को मृत्यु भयो।
को पनि मृत्यु भएको खबर।
यी खालको स्थितिहरू, थारूहरूको आफ्नो समस्या छ। यो मधेसलाई चाहिँ कसरी न्यूनतम सन्तुलन गर्न सकिन्छ, अझै त्यसलाई संयोजन गरेर गर्नुपर्छ, हतार नगरौँ भन्ने नै मेरो दृष्टिकोण हो।
अझै एक चरण
तर संविधान निर्माण गर्नको निम्ति बाधा व्यवधान कहीँ कसैबाट गर्नु हुँदैन र त्यो बाधा व्यवधानलाई चाहिँ पर्खेर बस्ने कुरा छैन। किनभने मैले संसारभरिको 28वटा संविधान सभाका प्रारूपदेखि सामान्यतया अध्ययन गरेँ, अध्ययनै गरेर भनिरहेको छु। धेरैले त संविधानै निर्माण गर्न सकेनन्, जसले गरेको छन् ती देशहरूमा पनि सर्वसम्मतिबाट संविधान निर्माण हुँदैन। उच्चतम सहमति, अधिकतम सहमति लिने हो र एउटा संविधानले सबैका इच्छा आकांक्षालाई समावेश पनि गर्न सक्दैन।
होइन, तर हामी कहाँ तीन खालको परिस्थिति देखियो नि। एउटा संविधान जारी गरौँ अधिकतम सहमति जुटाएर भन्ने तपाईँहरू एउटा पक्ष हुनुभयो। संविधान सभाभित्रै रहेका अहिलेको यो 6 प्रदेशवाला प्रस्तावसम्ममा पनि अस्वीकार गरेर विरोध गरिरहेको अर्को पक्ष भयो। यो प्रक्रिया संविधान सभाको अहिलेको प्रक्रियालाई नै अस्वीकार गरिरहेको अर्को पनि पक्ष भयो।
अनि अब त्यो प्रक्रिया
अब यो तिनै पक्ष तपाईँहरू जुन हुनुहुन्छ नि, भोलि जटिलता देख्नुहुन्न यो संविधान कार्यान्वयन गर्ने सवालमा?
होइन, कार्यान्वयन गर्ने त हेर्नुहोस्, जिन्दगीको मान्छेको हरेक जीवनका एउटा पाइला नयाँ चुनौती हो, नयाँ सङ्घर्ष हो, नयाँ अप्ठ्यारो हो। राष्ट्रिय जीवनमा यस्ता अप्ठ्यारा आउँछन्, चुनौतीहरू आउँछन्, त्यसलाई सामना गर्दै जानुपर्छ। त्यसमा आत्तिने चाहिँ मनस्थिति कसैले बोक्नै हुँदैन। आउँछ चुनौती, सुन्नुहोस्, आउँछ सुन्नुहोस्, हो, सुन न, म भन्दैछु, त्यो आउँछ चुनौती, त्यसलाई सामना गर्नुपर्छ।
होइन, तर भोलि त्यो संविधान नभएर एउटा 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 किताब, सुन्दर किताबको रूपमा मात्रै सीमित भइदियो भनेदेखि
तर त्योभन्दा अगाडि न्यूनतम अब तपाईँको अहिले नै भन्नु न, कुन मापदण्ड, कुन वैज्ञानिक आधार, कुन भौगोलिक यथार्थताको आधारमा होइन 6 प्रदेश त लु बनाइयो, कुनै जिल्ला टुट्न नहुने अनि बागलुङ र रुकुम नवलपरासी किन टुट्नुपर्ने, त्यसको आधार के हो?
6 प्रदेश बनियो।
त्यसै गरेर चाहिँ नि सुदूरपश्चिम र मध्यपश्चिमको जो समस्या छ त्यसलाई अलिकति सन्तुलन गरेर मिलाउन सकिने स्थितिहरू हुन्थ्यो होला। अहिले जो देखिएका समस्याहरू छन् त्यसमा पनि यही 6 प्रदेशभित्र पनि उनीहरूलाई छुट्टै क्लस्टर एउटा स्वायत्त स्वरूपको रूपबाट निर्माण गरेर संयोजन गर्न सकिन्थ्यो होला। गर्न सकिन्छ नि यदि यसलाई अलिकति परिकल्पना गरेर छलफल गरियो भने।
यो समय अझै छ जस्तो लाग्छ तपाईँलाई?
अब समय सिद्धिँदैछ, तर यो यति हतारमा भयो
जम्मा 5 दिनको अवधि दिएको छ मस्यौदा गर्नुको लागि समितिलाई।
होइन त, त्यो त मस्यौदा पछि पनि संविधान सभामा प्रस्तुत हुने, त्यसपछि छलफल हुने, त्यसमा संशोधनका प्रक्रियाहरू छन्।
यो हतारो चाहिँ किन भने ढिला गर्नुपर्छ संविधान जारी गर्नलाई भन्ने मेरो भनाइ होइन, तर यो 2 दिनमा 5 दिनमा अरू भरे भोलि भन्ने जुन
होइन, मलाई हतार गर्न हुन्न भन्नु मेरो अर्थ चाहिँ संविधानलाई ढिला गर्नुपर्छ भन्ने होइन। म चाहिँ नि लोकतन्त्रलाई, लोकतन्त्रको सिद्धान्त विचारलाई पद्धतिको रूपमा मात्रै हेर्दिनँ, त्यो प्रक्रियाको रूपमा हेर्छु। प्रक्रियालाई तपाईँले लोकतान्त्रिक अवलम्बन गर्नु भएन भने लोकतन्त्र कोरा नारा हुन्छ। प्रक्रिया मात्रै हुँदैन, त्यो प्रक्रिया सँगसँगै लोकतन्त्र सञ्चालकहरूको प्रवृत्ति पनि लोकतान्त्रिक हुनुपर्छ। अब कहिलेकाहीँ चाहिँ मैले त संविधान सभाभित्र पनि भने, अब मस्यौदा चाहिँ नि 150 पेजको 200 पेजको आयो भने अहिले बेलुका प्रस्तुत गरेपछि भोलिदेखि छलफल गर्नुपर्ने। संसद सदस्यहरू इन्साइक्लोपिडिया होइनन्, कम्प्युटर पनि होइनन्, तिनीलाई अध्ययन दिने समय अध्ययन दिनुपर्छ, उनलाई बोल्ने समय बोल्न दिनुपर्छ प्रत्येक चाहनेलाई। अब यो सबै चिजलाई यति कसिएर चाहिँ नि लिएर जान खोजिया छ, त्यसले चाहिँ नि 3 मिनटमा पनि बोल्यो आफ्ना कुराहरू बोल्नलाई, तर 601 को सदस्य सङ्ख्या दृष्टिकोणले 3 मिनट पनि अनिवार्य होला।
2-3 मिनट पाउनु भएको छ नि त भने बोल्नलाई टाइम।
तर यस्तो हतार हतारमा जुन गरिया छ त्यसले मेसेज राम्रो जाँदैन। मेरो त्यो दृढ धारणा हो, किनभने त्यसलाई समय दिनुपर्छ।
यो चाहिँ हो तर यो साउन मसान्त भनियो, अब भदौ 15 भनिँदैछ नि, यसको पछाडिको राजनीतिक अर्थ चाहिँ के छ यसको?
राजनीतिक अर्थ त के होला म त्यतातिर खोतल्न चाहन्न, तर संविधान सकेसम्म चाँडो निर्माण होस् र म पनि दसैँ अगाडि चाहिँ संविधान आइसकोस् भन्ने चाहन्छु। किनभने फेरि त्यसपछि दसैँ, त्यसपछि तिहार बिदा, अनि त्यसपछि यो दसैँ तिहार छठपछि चाहिँ नि फेरि एउटा नेपालको इतिहासको आफ्नै आन्दोलनका पिरियड कच्याकुचुकका समय सीमा हुन्छ। जे आउँछ त्यसलाई समय सापेक्ष संशोधन गर्दै जानुपर्छ, किनभने कुनै पनि देशको संविधान यो गीता, बाइबल, कुरान, पुराण होइन। एकचोटि लेखेपछि सधैँ त्यसका पछि पछि दौडिनु पर्ने। यो समय सापेक्ष सुधार हुनसक्छ, भोलि फेरि पनि सुधार हुन सक्ला, तर एउटा यो दस्तावेज चाहिँ आइसक्नुपर्छ भन्ने कुरा मेरो पनि अरू साथीहरू जस्तै सहमति हो।
तर चाहिँ यसपछि चाहिँ प्रमुख दल तिनको नेताहरूले हामीले किन यसो गऱ्यौँ भनेर जनतालाई, आफ्नै दलका नेता कार्यकर्तालाई कन्भिन्स गर्नु पर्दैन? अहिले गरेको देख्नुहुन्छ?
गर्नुपर्छ निश्चित रूपमा। होइन, अहिले गरेको त आफ्नै पार्टीभित्रकै एमपीहरूको कन्फिडेन्स लिन सकेका छैनन् गभर्मेन्टमा बस्ने अथवा पार्टी लिडरसिपले। त्यही कुरा गर्दा मधेसमा कसरी गर्ने, मधेसी एमपीहरूसँग त्यही कुरा गर्दा जनजाति एमपीहरू हाम्रा 82 84 कति छन्, ती जो जो छन् तीसँग बसेर अलग्गै चाहिँ नि एउटा न्यूनतम विचारहरू त लिन सकिन्थ्यो। त्योभन्दा पनि अहिले चाहिँ के छ भनेदेखि जो नेतृत्वमा बसेको छ ऊ चाहिँ नि रेखाङ्कन विज्ञ पनि, संविधान विज्ञ पनि, सीमाङ्कन विज्ञ पनि, सबै चिज आफै हो भन्ठानेका छन्।
सीमाङ्कन विज्ञ पनि संविधानको।
त्यो उपयुक्त तौर तरिका होइन।
अहिले सुर्खेतमा जसरी आन्दोलन सुरु भएको छ, अन्यत्र पनि भइरहेको छ, कर्णालीदेखि लिएर थरुहटसम्म, पूर्वमा पनि। त्यो सुर्खेतमा चाहिँ अब त्यहाँ दल नै दलकै ब्यानरमा आन्दोलन हुन थाल्यो नि। त्यहाँ चाहिँ यो एउटा त मध्यपश्चिम टुक्राउनुहुन्न भन्ने कुरा आयो, अब जोडिएर अर्को के आयो भने यसको राजधानी चाहिँ सुर्खेत हुनु पर्यो भनेर।
होइन, राजधानीको कुरा त अहिले त्योसम्म पुगेकै छैन। अब राजधानीका कुरा पनि सुदूरपश्चिम र मध्यपश्चिमको केही भाग जोड्दाखेरि सुर्खेत हुने सम्भाव्यता कति छ त्यो पछि नै छलफल र निराकरण गर्ने विषय हो। तर कुरा के छ भन्दा जुन ढङ्गले अवैज्ञानिक रूपबाट चाहिँ मध्यपश्चिमलाई चाहिँ दुई भाग गरिया छ, त्यसलाई अझै व्यावहारिक ढङ्गले मिलाउनु पर्छ। केही भागलाई बरु अर्को पाँचौँ प्रदेशमा उपयुक्त हुन्थ्यो कि, यो सोच्नुपर्ने आवश्यकता छ भनेदेखि कर्णाली जस्तो
अब त्यहाँ दल नै होइन, दलहरू नै जस्तो कङ्ग्रेस उत्रियो, त्यहाँको एमाले उत्रियो, माओवादी उत्रियो, अरू उत्रिए। अब ती चाहिँ ती तपाईँहरूभन्दा बाहिरको कङ्ग्रेस हुन् कि एमाले हुन् कि के हो तिनीहरू?
होइन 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 काङ्ग्रेस भित्रका साथीहरूले जसले आवाज उठाएका छन् उनीहरूले पनि आफ्नो जेन्युन त्यहाँको वस्तुगत स्थितिलाई प्रतिनिधित्व गरेरै उठाउनु भयो होला। त्यसलाई चाहिँ नि नेतृत्वले संयोजन गर्नु सक्नुपर्छ, चित्त बुझाउनु सक्नुपर्छ।
त्यहाँ चाहिँ चारै दलको संयुक्त विज्ञप्ति भने आयो नि, शान्त रहनुहोस्, धैर्य गर्नुहोस्, हामी मिलाउँछौँ भनेर। त्यसले त ओखतीको काम गरेर देखिएन फेरि।
होइन, त्यसलाई चाहिँ नि पोलिटिकल पार्टीहरूले आफ्नो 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 युनिटहरूलाई चाहिँ नि कन्फिडेन्समा लिन सक्नुपर्छ। कमान्ड मात्रै गरेर हुँदैन, हेर्नुहोस्, कन्फिडेन्समा पनि लिनुपर्छ।
यसको मतलब स्थानीय तहमा जुन कुरा उठिराखेको छ अथवा स्थानीय तहबाट जुन कुरा चाहिराखेका छन् मानिसहरू, दल भनौँ न स्थानीय तहमा रहेका, केन्द्रीय तहको नेतृत्वले त्यो कुरा बुझेन,
अहिले चाहिँ कस्तो भइरहेछ भन्दा यो तार टुट्या टेलिफोन जस्तो भइरहेछ। संवाद चाहिँ नि यताबाट गर्ने उताबाट गर्ने, सुन्ने चाहिँ नि सुन्ना स्थितिमा हुन्छ नि मात्रै, त्यत्तिकै हो।
हलो हलो मात्रै गरिरहने समय त्यत्तिकै बितिरहेको।
अब त्यस कारण यो संवादहीनताको एउटा परिणाम मध्ये यो पनि हो। कमसेकम वस्तुको स्थितिलाई चाहिँ नि निहालेर हेर्ने, गहिरेर बुझ्ने र कमसेकम त्यो स्थितिलाई चाहिँ नि सम्बन्धित आफ्ना क्षेत्रका जिम्मेवार साथीहरूलाई अलिकति ब्रिफिङ गर्ने, त्यो भइदियो भए त परिस्थिति धेरै बदलिन्थ्यो नि।
तर अब चारजनाले ज्यान गुमाइसकेका छन् त्यो एउटा यी 3-4 दिन 5 दिनको अवधिमा, यो सानो कुरा त होइन नि त्यो त।
सानो कुरा होइन, अब यो दुःखद परिस्थिति हो, यो दुःखद परिस्थिति हो र यसलाई चाहिँ के भने अब हिंसा दङ्गा गरेर समस्या समाधान फेरि पनि हुँदैन।
हामी लोकतान्त्रिक सरकार भनिराखेका छौँ यसलाई।
यसलाई समाधान वार्ताद्वारै कसरी उपयुक्त हुन्छ। अब यो फेरि सङ्ख्या बढाउने कुरा भन्दा पनि अहिले भइरहेका कुराहरूलाई कसरी कहाँ गर्दा उपयुक्त र संयोजित हुन सक्छ। जस्तो कर्णालीलाई एउटा स्वायत्त रूपबाट चाहिँ केही विशेष व्यवस्था हुनैपर्छ। कर्णालीले त कर्णाली जस्तो दुर्गम र भौगोलिक विकटताको क्षेत्रलाई त्यसरी लगेर एकै ठाउँ मिसाइदिनु न्यायपूर्ण हुँदै भएन। अब त्यस्तै अरू कहाँ कहाँ के गर्छन्, जस्तो थरुहट मा चाहिँ नि एउटा छुट्टै थरवट क्लस्टरको रूपमा संविधानभित्र राज्य नभएर स्वायत्त निकायको रूपमा व्यवस्था गर्न सकिन्छ।
अनि यता पूर्वमा चाहिँ
पूर्वमा पनि त्यस्तो केही 2, 4, 5वटा 6वटा जो जातीय क्लस्टरको कुरा छ तिनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक, शिक्षा र स्वास्थ्यलाई पनि र आर्थिक विकासको निम्ति पनि छुट्टै व्यवस्थापनहरू सङ्घीयताभित्रै केन्द्र अन्तर्गत रहेर या प्रदेश अन्तर्गत रहेर गर्न सकिन्छ। अब सङ्ख्याको दृष्टिकोणले हेर्न सकेसम्म थोरै बनाउनु पर्थ्यो, यो थोरै भएको छ, त्यसलाई चाहिँ नि हामीले काङ्ग्रेसले त 6 सुरुदेखिको हाम्रो स्ट्यान्ड पनि हो है, यसलाई चाहिँ मैले त उपयुक्तै भन्ने ठानेको छु।
6 त तपाईँहरूले पहिलेदेखि भनेको छ होइन? अनि यो 6मा आउनु रहेछ, फेरि अस्ति 8मा फेरि सहमति गर्नुभयो, बडा गजब छ है यो।
यो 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 चाहिँ त अब 6बाट हामी 7मा पुग्यौँ, 7 8 8सम्म पनि हुन्छ भन्यौँ, फेरि 6मै आयो, ठिकै छ।
6बाट फेरि 7मा जाँदैन हुन्छ भन्ने चर्चा पनि छ।
अब जानु हुँदैन। अब यसरी चाहिँ नि यो जो निर्णय गर्छन् उनीहरू चाहिँ नि के भने उनीहरूका निर्णय चाहिँ नि एक हप्ता नटिक्ने भनेर प्रमाणित गर्नुको निम्ति उहाँहरू गर्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। होइन भने निर्णय गर्नुहुन्न, निर्णय गर्नुभन्दा अगाडि गम्भीर भएर सोच्नुपर्छ, निर्णय गरिसकेपछि त्यसमा टिक्न सक्नुपर्छ।
5 चोटि सोच्ने बरु होइन।
नेतृत्व भनेको त्यही हो।
अब 6बाट हल्लिनुहुन्न भने
हुन्न, अब 6बाट हल्लिनु हुँदैन।
तपाईँहरू थोरै थोरै भन्नुहुन्थ्यो नि, थोरै भनेको यही 6 नै हो,
होइन, 6 भन्दा पनि अझै उपयुक्तता मैले त राखेको प्रस्ताव संवाद समितिमा जुन पब्लिक पनि पब्लिकली नै आएको थियो, 5 क्षेत्रलाई वैज्ञानिक दृष्टिकोणले चाहिँ नि हामी सीमाङ्कन गर्न सक्छौँ, त्यसैलाई आधुनिकीकरणलाई नै गर्न सक्छौँ।
अझै कम। त्यो भने त अहिलेको 5 विकास क्षेत्रलाई नै विकास गर्ने।
होइन भने 5वटा बनाउनुको निम्ति पनि यो विकल्प हुनसक्छ। मधेसमा 2टा प्रदेश गरेर 3टा पहाडी प्रदेश गरेर पनि गर्न सकिन्छ भनेर मैले आफ्ना विकल्पसहितै प्रस्तुत गरेकै हुँ।
तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ अरूले महेन्द्रवादी चिन्तन भनिदिए नि होइन,
त त्यो त कोही त्यो कसैले सुन्दा पनि सुन्दैन, त्यसलाई महेन्द्रवादी चिन्तन भने भूगोल कसैको चिन्तन होइन, यथार्थमा आधारित हुन्छ। तर सबभन्दा उपयुक्त त्यो हो। अब हामी 6मा गइसक्यौँ,
तर फाइनलै त नभनौँ यसलाई, किनभने आन्दोलन चलिरहेछ, प्रधानमन्त्री भनिदिनुहुन्छ अझै पनि छलफलको लागि समय छ भनेर संसदमै भन्नुभयो उहाँले।
होइन, ठिकै छ। त्यो संयोजन गर्नुको निम्ति लचकता र समन्वय सम्झौताका परिस्थिति निर्माण गरेर सबैलाई सम्बोधन गर्न सकिन्छ भने त्यत्र सोच्नुपर्छ। म त्यसको विरोधी छैन, किनभने म त सुरुदेखि नेपाली काङ्ग्रेसभित्र 9 बुँदे काङ्ग्रेस एमाले राप्रपाको सम्झौता हुँदा पनि एकीकृत माओवादी र मधेसवादी जस्ता पक्षहरूलाई बाहिर राखेर यो सङ्ख्या त आधार दिनु गम्भीर गल्ती हुन्छ भन्ने मान्छे हो म।
अहिले 6
सार्वजनिक रूपले तपाईँकै टेलिभिजनमा धेरैचोटि भने है।
भन्नुभयो तपाईँले, यहाँ आएर पनि भन्नुभयो
त्यसपछि आएर 8 बुँदे यो 16 बुँदे सहमतिपछि पनि सीमाङ्कन र रेखाङ्कन बिना सीमाङ्कन र रेखाङ्कन बिनाको संविधान आउन सक्दैन। यो संविधानको धारा 138 र सर्वोच्च अदालतलाई खुला अनादर गरेर हुनु हुँदैन। यो 16 बुँदे भन्ने कुरा भन्ने मान्छे मै हुँ। त्यसपछि पनि एकचोटि तपाईँलाई दिएको छु। अब अहिले पनि म भनिरहेको छु कि संयोजन गर्नुपर्छ, तर त्यसको अर्थ निर्णय गर्ने फेरि बदल्ने त्यो चाहिँ नि नेतृत्वको लाचारी हो।
संयोजन गर्ने भनेर यसलाई अलिकति चाहिँ अझ प्रष्टसँग केही आइडिया छ तपाईँको?
होइन, संयोजन भने मैले अघि तपाईँलाई अलिकति त भने नि, जस्तो यो डिफ्रेन्ट क्लस्टरहरूलाई चाहिँ नि कसरी सम्बोधन गर्न सकिन्छ राज्यको दृष्टिकोणले मात्रै होइन। म फेरि सुरुदेखि नै यो जातीय राज्यका कुरा स्वीकार गर्नै सकिन्न भन्ने पक्षको हो। किन भन्दैन हामी 126वटा जात जाति, 123 भाषाभाषी, जो विविधताको बिचमा एकता, विभिन्नताको बिचमा अभिन्न भएर वल्लो घर पल्लो घर, छर छिमेकी, मर्दा मक्का मलामी र जिउँदाका जन्तीमा का रूपमा बाँचेकाहरूको बिचमा जातीय राज्यको कुरा र विभाजन गर्नुहुन्न भन्ने, तर जातीय पहिचानको निम्ति कुनै विकल्पको बाटै खोज्नुहुन्न भन्ने मेरो होइन।
संयोजनकारी भूमिका चाहिँ निर्वाह गर्नु पर्यो होइन। तर अब प्रधानमन्त्री तपाईँहरूकै पार्टीको सभापति हुनुहुन्छ, ठुलो दल तपाईँहरूकै छ, अब इनिसिएसन कसले लिने?
अब इनिसिएसन त अहिले त चार दलका चारजना नै।
लक्ष्मण घिमिरेले भनिदिनुहुन्छ चार दादाहरू भनेर, चार दादाहरूले।
अब म दादा चाहिँ नभनिहालौँ, म पनि त्यो प्रक्रिया संलग्न छु। तर मैले अस्ति संवाद समितिमा भने उहाँहरू जर्नेल अरू चाहिँ सिपाही भन्ने खालको व्यवहार नगर्नुहोस् भनेर बाबुरामजीलाई सभापतिलाई नै भने त्यो बेला। कमसेकम प्रक्रिया के हो, प्रोसेस के हो, हरेकको समितिका सदस्यहरूको पनि उसको आफ्नो इन्टिग्रिटी र डिग्निटी के हुन्छ त्यसलाई गम्भीर भएर सोच्नुहोस् भनेर भनेकै मान्छे हुँ। म आफ्ना कुरा भन्न निर्धक्क भन्ने मान्छे, अहिले पनि होइन, काङ्ग्रेसमा त लोकतन्त्रको स्वतन्त्रता भनेकै त्यही हो।
काङ्ग्रेसमा त्यो स्वतन्त्रता छ होइन,
त्यसैको निम्ति म लोकतन्त्रवादी भएको।
अरूले चाहिँ छाडा भन्छन् होइन, फेरि
अब कसले के भन्छन् त्यो अर्काको, उसले भन्ने उसको दृष्टिकोण हो, मैले आफ्नो विवेकले देखाएको
काङ्ग्रेस चाहिँ पार्टी नभएर क्लब भयो भन्छन् नि होइन।
भन्नेले भन्छ। हो, क्लब त भएकै छ, किनभने व्यक्ति व्यक्तिले सञ्चालन गर्न थालेपछि यसलाई संस्थागत रूपबाट व्यक्तिको विचार एउटा, तर समूह संस्था नीति पद्धतिबाट चल्यो भने त त्यो पार्टी भइहाल्छ। अहिले त त्यो केही छैन। मैले तपाईँलाई बताउँदैछु त, न केन्द्रीय कार्य समितिको मिटिङ हुन्छ, अब अधिवेशन गर्ने भनेको छ, तयारी केही पनि छैन।
त्यो केन्द्रीय कार्यालयमा तपाईँहरूले जानै नपर्ने रहेछ, त्यत्रो घर किन बनाउनु भएको?
अब कोही जाँदै जाँदैन। अब म तपाईँलाई बताउँछु, जुन बेला म सहमहामन्त्री र प्रवक्ता थिएँ, म हरेक दिन दिनको 2 बजे पुग्थेँ र 4, 4:30, 5 बजी मात्रै फर्किन्थेँ। अहिले म केन्द्रीय कार्य समितिको सदस्य छु, मिटिङ पनि कहिले बोलाउँदै बोलाउँदैन, त्यहाँ बोलायो भने जान्छु, नभए कहिलेकाहीँ बाटो पऱ्यो होला, चिठी आछ ल पसिहालौँ भनेर जाइन्छ। अब अहिलेको स्थिति नै त्यही छ, किनभने त्यहाँ चल्छ।
नगए पनि चल्दो रहेछ होइन केन्द्रीय कार्यालय।
अब हरेक मन्त्रीले हप्ता दुईचोटि पार्टी अफिसमा जानुपर्छ भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो। ती प्रधानमन्त्रीका निर्देशन कहाँ पुगे? कुनै मन्त्री कहिले पार्टीमा जाँदैन।
प्रधानमन्त्री आफै चाहिँ कतिचोटि पुग्नुभयो?
आफै पनि कतिचोटि पुग्नुभयो थाहा छैन, मलाई गएको थाहा छैन। कमसेकम गिरिजा बाबु प्राइम मिनिस्टर हुँदाखेरि 10 दिन 15 दिनको एकचोटि जानुहुन्थ्यो र उहाँले प्रत्येक केन्द्रीय कार्य समितिको सदस्यलाई खबर गर्नुहुन्थ्यो, गर्न लाउनुहुन्थ्यो, प्रधानमन्त्री जाँदैछ भनेर हामी सबै पुग्थ्यौँ, बसेर केही कुरा हुन्थ्यो। अहिले त केही पनि थाहा छैन। यो सत्य हो, यथार्थ हो। उहाँले पनि
क्लब भनेकोमा त्यसमा त चित्त नदुखाए हुने रहेछ तपाईँहरूले।
होइन, अब चित्त दुखाउनु, अर्काले भनेकोमा चित्त दुखाउनु भन्दा आफैमा आफ्नो कमजोरी सुधार्नेतिर हामी लाग्नु चाहिँ बुद्धिमानी हुन्छ।
सुधार्न चाहिँ बुद्धिमानी हुन्छ। अहिले यो चरणमा आइसक्दाखेरि पनि नि, यता संविधानको प्रश्नमा आएमा, यो चरणमा आइसक्दाखेरि पनि मानिसहरू अझै के आशंका गर्दैछन् भने जारी हुन्छ संविधान?
संविधान जारी हुन्छ, संविधान जारी गर्नुपर्छ, त्यसमा चाहिँ म पनि दृढ छु फेरि अरू जस्तै। तर तौर तरिका र प्रक्रियामा चाहिँ म धेरै कुरामा असहमत छु। हतार हतारमा, जम्मै चिज हतारमा, एज if यो 10 दिनभित्रै नसिद्धिए अब नहुने, 5 दिनभित्र सबै सिद्ध्याउन त्यो खालको मनस्थिति छ, त्यो खालको सोचाइलाई चाहिँ मैले उपयुक्त ठानेको छैन।
अस्तिको जतै ठुलो भुइँचालो आउँछ होइन? संविधान जारी गर्नुपर्छ र जारी गर्ने दिशातर्फै तपाईँहरू उन्मुख हुनुहुन्छ र त्यो मिति अहिले निर्धारण गरिएका छन् भदौ 15 भनेर अहिले मन मनमा मुख मुखमा आइरहेका छ, त्यो जारी गर्ने मिति नै हो त्यो
एकदम उन्मुख छौँ त्यतातिर धेरै। अब जारी गर्ने मिति त हेर्नुहोस्, अब हाम्रा प्रधानमन्त्री अझै सबै मन्त्रीहरू, सबै दलका नेताहरूले माघ 5 गतेसम्म पनि 8 गते संविधान आउँछ। अझ उप प्रधानमन्त्रीजीले एकजनाले त तपाईँहरू बत्ती बाल्न तयार भएर बस्नुहोस् भने पनि तपाईँले सुन्नुभयो, दीपावली रेकर्ड होला, कहिलेकाहीँ भिजुअल देखाइदिनुहोस्।
दीपावली गर्नको लागि छ।
अब
अहिले त्यो देखायो भने त प्रतिगामी भइएला फेरि होइन।
होइन, अब जे हो त्यो देखाउनु भएन भने त पत्रकार पत्रकारै हुँदैन। त्यस कारण त्यो कति दूरदृष्टि छ भन्ने कुरा साउन मसान्तभित्र आउने आउने 32 गते भनेर पनि म भन्न सक्दिनँ। म यसमा अहिले म आफ्नो कमिटमेन्ट गर्दिनँ भनेको छु धेरैसँग, सायद तपाईँसँग भने जस्तो लाग्छ। 15मा पुग्यो, अब सकेसम्म दसैँ अगाडि चाहिँ आउनै पर्छ, त्योभन्दा ढिलो त लानै हुँदैन। अब त भदौ 15मा आओस्, त्यो सबभन्दा राम्रो हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।